Hello and namaste, welcome to our fifth mini vlog. आज चाहिँ हामी सेराजेम आइसकेको छौँ। बिहान पानी परेको हुनाले चाहिँ आमाहरू बुवाहरू यसरी माथि लाइनमा बस्नुभयो अनि हामीले टोकन बाँड्यौँ। र आज चाहिँ हाम्रो पुरानो सेवाग्राही हाम्रो फुपूको चाहिँ आज शुभ जन्मदिन परेको हुनाले हामीले उहाँलाई जन्मदिनको शुभकामना दिने एउटा प्रोग्राम बनायौँ र हामी सबैजना मिलेर चाहिँ उहाँलाई आज जन्मदिनको शुभकामना पनि दियौँ है त।
गिफ्ट पाएपछि भने हाम्रो फुपूले चाहिँ आफ्नो खुसी यसरी व्यक्त गर्नुभयो। र हाम्रो टोमन सर र हाम्रो प्यारो बुवा आमाहरूले पनि हाम्रो फुपूलाई चाहिँ जन्मदिनको शुभकामना दिनुभयो। यसरी नाच्दै गाउँदै गर्दाखेरि चाहिँ हाम्रो विशाल सर र मैले चाहिँ प्लानिङ गऱ्यौँ कि फुपूलाई एउटा सरप्राइज दिउँ न त भनेर। त्यसपछि म चाहिँ सरप्राइज दिएर भित्र इन्ट्री हुँदैछु है त। उहाँले चाहिँ केक समाउँदै हेत तेरी यस्तो बुढेसकालमा यस्तो त सुहाउँदैन के भयो पर्दैन भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ जबरजस्ती उहाँलाई टोपी लगाइदिइहालेँ। यत्तिकैमा अब हामी लाग्यौँ केक काट्नतर्फ।
ल हाम्रो बजेलाई छोड्न जाँदै हुनुहुन्छ हाम्रो वरुणा मिस। बाई बाई। आज नयाँ बजे आउनु भएको थियो। यो अगाडि हाम्रो राजकुमारी बजे, राजकुमारी बजे, राजकुमारी बजे, बाई बाई, बाई बाई। ल हजुरलाई पनि धन्यवाद। यो हाम्रो सेराजेम चाहिँ गौडामुख यो भद्रकालीमा स्थित छ। तल चाहिँ सेल्भेज छ भने हाम्रो सेल्भेजको माथिल्लो फ्लोरमा चाहिँ यसरी हामीले थर्मल थेरापी कोरियन उत्पादनबाट चाहिँ हामीले थेरापी गराइरहेका छौँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ रोगीले भन्दा पनि सबै प्रकारको व्यक्तिले गर्न मिल्छ, हामी निरोगीले पनि गर्न मिल्छ, मसाजरको रूपमा गर्न मिल्छ। यताबाट तलबाट आउनुहुन्छ भने ठ्याक्कै यो चोक पर्छ। यहाँबाट भित्र बाल कल्याण स्कुल जाने बाटो चाहिँ बाल कल्याण चोक पनि भन्दो रहेछ। भद्रकाली स्कुलको यो ठ्याक्क बास्केटबल कोर्टको अगाडि र यताबाट आउनुहुन्छ भने यो ठ्याक्क गौडामुखबाट यसरी आउँदाखेरि यो चोकलाई चाहिँ याद गर्नुहोला। यो अगाडि यसरी भद्रकाली ग्रिल उद्योग पनि छ, यसलाई याद गरेर मेन कुरा तपाईँले यो सेलवेजलाई याद गर्नुहोस्, यहाँ माथि आउन सक्नुहुन्छ है त। ल धन्यवाद। नमस्कार आमा, नमस्कार। आउनुभयो?
हजुर आमा, हजुर हस् धन्यवाद।
मेरो बडाबुढी जे होस् है, भगवान् खेली पाओ
ल हजुरको आशिष लागोस् हामीलाई है। ल आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस्।
जनतालाई पताओ, राज्यलाई पताओ।
हस् हजुर हजुर आमा, ल
ए बाबु, रोग नलाऊ, पिर नलाऊ, सपना नलाऊ, यो हामीलाई आशीर्वाद दिनुभयो।
हस् हजुर
तिमीहरूको सेवाले हामीलाई सन्चो बनाइदिनु भयो बाबु।
हस् आमा ल।
बजे चाहिँ माथि आउन साथ चाहिँ हात दुखेछ भन्नुभयो। त्यसपछि चाहिँ बजेलाई मैले सेराभल लगाइदिएँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ? हाम्रो चाहिँ दैनिकी नै यही हो। हामी बिहान बिहानदेखि चाहिँ बेलुकासम्म के के गर्छौँ भनेर चाहिँ हजुरहरूलाई यो मिनी भ्लगको माध्यमबाट देखाउने कोसिस गरिरहेको छौँ। हजुरहरूलाई केही कुराको परिवर्तन चाहिएको छ भने पनि हजुरहरूले चाहिँ message अथवा त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ।
I'm all about words, but it sounds like you're envisioning an instrument.
हामीलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। by.